दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याउँदै आइरहेका छौँ र विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी पनि गर्दै आइरहेका छौँ र आज पनि हामीसँग विशेष व्यक्तित्व रहनु भएको छ। आज हामीसँग खास गरी राजनीतिक व्यक्तित्व रहनु भएको छ र पछिल्लो प्रदेश सभा र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन भर्खरै मात्र सम्पन्न भइरहँदा र दोस्रो चरणको निर्वाचनको लागि तयारी भइरहँदाखेरि अबको राजनीतिक परिवर्तनले कतातिर उन्मुख हुन्छ भन्ने खालका कुराहरू आज हामी विशेष गरी कार्यक्रममा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नको लागि इन्जिनियर अनन्त राज घिमिरे रहनु भएको छ, जो वाम विश्लेषक रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सुनिताजी।
देश निर्वाचनमय नै भइरहेको छ भन्नुपर्छ। पहिलो चरणको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइरहेको अवस्था छ। दोस्रो चरणको निर्वाचनको तयारी पनि भइरहेको अवस्था छ। कसरी लिइराख्नु भएको छ निर्वाचन भइराख्नु र तयारी भइरहेको अवस्था, देश निर्वाचनमय भइरहेको अवस्थालाई यहाँले?
अहिले जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, पहिलो चरणको निर्वाचन हिजो 10 गते सम्पन्न भयो, त्यो भनेको हाम्रो मुलुकको लागि अत्यन्त खुसीको कुरो हो, गर्वको कुरो हो। यसले जुन संविधान निर्माण गरेका छौँ हामीले, 72 सालमा जुन संविधान निर्माण भयो त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि एउटा माइलस्टोन यो चाहिँ कोसे ढुङ्गा साबित हुनेछ र आगामी 21 गतेको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास मैले लिएको छु र यसले चाहिँ हाम्रो देश विकासको लागि र स्थायित्व लागि चाहिँ महत्त्वपूर्ण कदम हो यो भनेको।
अब विगतका दिनहरूमा चुनाव होला नहोला भन्ने खालका जुन आशंकाहरू भइरहेको अवस्थामा चुनाव भइसकेपछि र पहिलो चरणको सम्म आइपुग्दाखेरि एउटा सक्सेस भइरहेको अवस्था छ र दोस्रो चरणको पनि अब एउटा तयारीका साथ अगाडि बढिरहेको अवस्था छ। अब के विगतका दिनहरूमा जुन अस्थिर राजनीतिक अवस्था थियो, अब स्थायी राजनीतिक अवस्था हुने यहाँले देख्नु भएको छ?
हो, यो वर्ष हाम्रो नेपालको लागि असाध्यै पोजिटिभ वर्ष मान्छु म आफू, किनभने यो वर्षमा वैशाखदेखि अहिले मङ्सिरसम्म निरन्तर चुनाव भइरहेका छन् र सबै चुनावहरू सफल भइरहेका छन्। 20 वर्षसम्म हुन नसकेको स्थानीय निकायको निर्वाचन तिनै चरणमा होस्, तिनै चरणमा भए पनि केही विवादका बावजुद त्यो निर्वाचन सम्पन्न भयो। त्यसले स्थानीय निकायका जनप्रतिनिधिहरू जनताले 20 वर्षपछि प्राप्त गरेका छन् र त्यसै गरी यो मङ्सिरमा पनि चुनाव हुन्छ हुँदैन हुन्छ हुँदैन भन्ने खालको एउटा कौतूहलता जनतामा थियो र अहिले 10 गतेको निर्वाचन भइसकेपछि यसले जनतालाई विश्वास दिलाएको छ, जनतामा एउटा आशा पलाएको छ कि अब नेपाल चाहिँ एउटा संस्थागत हुँदैछ, एउटा राजनीतिक कोर्सबाट अब भनेको विकासको कोर्समा जाँदैछ र यसले गर्दाखेरि जनतामा एउटा जुन नैराश्यता थियो अहिले चाहिँ केही आशा पलाएको छ। यो भनेको देशको लागि चाहिँ एउटा सकारात्मक पाटो हो।
यहाँले सकारात्मक पाटोको रूपमा लिनुभएको छ र जुन खालको निर्वाचन हुनु एउटा देशको लागि नै सौभाग्यको कुरा भन्ने खालका कुराहरू भइरहँदाखेरि एउटा निर्वाचन हुँदाखेरि र निर्वाचनको तयारीको अवस्थामा आइरहँदाखेरि विभिन्न तालमेलहरू हुने गर्दछन्, जस्तो कि पार्टीहरूबीच एकीकरण हुने गर्दछन् र सँगै यो अहिलेको चुनावको लागि पनि जुन खालको गठबन्धन, वाम गठबन्धन भएको छ माओवादी केन्द्र र नेकपा एमाले बीच, कसरी लिनुभएको छ यो वाम गठबन्धनलाई चाहिँ यहाँले?
यो समग्रमा वाम गठबन्धन हुनु एउटा सकारात्मक पाटो हो। नेपालमा समस्या के भयो भन्नुहुन्छ भने नेपालमा चाहिँ राजनीतिलाई एउटा पेसा बनाइयो, राजनीतिलाई एउटा पसल सटर खोलेर पसल राखे जस्तो राजनीतिलाई एउटा व्यापार बनाइयो, जसले गर्दाखेरि विभिन्न पार्टीहरू, धेरै पार्टीहरू रहने र समानुपातिक जुन निर्वाचन प्रणाली छ त्यो समानुपातिक निर्वाचन प्रणालीबाट एक दुई सिट भए पनि आइहाल्ने र त्योबाट आइसकेपछि मन्त्री लिने अथवा सांसदमा पनि कसैलाई पठाउँदाखेरि करोडौँ रुपियाँ लिएर अनि सांसदमा ती व्यक्तिहरू जसले करोडौँ पैसा दिएको छ ती व्यक्तिहरू सांसद भएर जाने त्यहाँ र ती व्यक्तिहरूले फेरि पछि चाहिँ सरकार ढाल्ने र बनाउने एउटा जुन बार्गेनिङ गर्ने वातावरण बनेको थियो। अहिले पछिल्लो घटनाक्रम जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता गर्ने सहित वाम गठबन्धन बनेको छ यो निर्वाचनको लागि, त्यो भनेको देशलाई अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण कदम हो। त्यो भनेको 20 वर्षपछि मात्रै यो देशमा टु पार्टी सिस्टममा जाने सम्भावना थियो, तर अहिले 20 वर्ष अगाडि नै यो हामी नेपाली जनताले हेर्दाखेरि 2 दिनको रिहर्सलमा दुईटा यति ठुला पार्टीहरू एक हुँदाखेरि अब एकतिर लेफ्ट गठबन्धन बन्यो भने अर्कोतिर राइटिस्टहरू, एकतिर वाम गठबन्धन र अर्कोतिर चाहिँ लोकतान्त्रिक गठबन्धन बन्यो। यसले चाहिँ जनतालाई अब चुज गर्न सजिलो हुने भयो। जस्तो यो पटक वाम गठबन्धनलाई 2/3 अथवा स्पष्ट बहुमत जनताले दिए भने यदि त्यो कम्युनिस्ट अथवा वाम गठबन्धनले राम्रो काम गरेन अथवा विकास गरेन भने अर्को पटक चाहिँ उनीहरूले लोकतान्त्रिक गठबन्धनलाई मतदान गर्न सक्ने भए। तर हिजोको दिनमा के थियो भनेपछि हिजोको दिनमा हजुरको चाहिँ कसैको पनि स्पष्ट बहुमत नपुग्ने र 6-6 महिनाको सरकार रहने, 6-6 महिनाको सरकार रहने, जो सरकारमा छ त्यसले चाहिँ फेरि बाहिर बसेको शक्तिसँग एउटा खालको गठबन्धन गर्ने र त्यो भइरहेको सरकारलाई ढाल्ने र फेरि आफू मन्त्री चाहिँ त्यो भित्र भएको मान्छे जुन सरकारमै हुन्छ सानो दल त्यो फेरि मन्त्री बन्ने, त्यो खालको चलखेल भइराख्ने भावनाले यो वाम गठबन्धन हुनु आफैमा असाध्यै राम्रो कुरो। र नेपाल यदि साँच्चीकै दुई दलीय प्रणालीमा गयो भने यो चाहिँ दीर्घकालीन रूपमा र तत्कालीन रूपमा पनि असाध्यै फाइदा छ नेपालको लागि।
तर एउटा के चाहिँ एउटा टीका टिप्पणीहरू पनि आइरहेका छन्, वाम गठबन्धन यो स्थिर प्रकृतिको होइन, अस्थिर प्रकृतिको मात्रै हो, यो निर्वाचन विशेष मात्रै हो भन्ने खालका टीका टिप्पणीहरू आइरहँदाखेरि यहाँ के भन्नुहुन्छ?
होइन, त्यो विषयमा केही विषयवस्तु नउठेको होइन र सँगसँगै त्यो लोकतान्त्रिक गठबन्धनले पनि अलिकति हल्ला फिजाइएको विषय पनि हो। तर यो वाम गठबन्धन अहिलेको लागि मात्रै होइन, यो दीर्घकालीन रूपमा नेपालमा एउटै कम्युनिस्ट बनाउने उद्देश्यका साथ दुईटा नेता, मुख्यतः दुईटा नेता भन्छु म, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली, दुईजना अध्यक्षहरू को एउटा खालको चाहिँ सेन्टिमेन्ट नेपालमा एउटा कम्युनिस्ट चाहिन्छ है भनेर चाहिँ वाम गठबन्धन भएको छ र त्यसमा अहिले जनमोर्चा पनि सामेल छ, लगायत अन्य कम्युनिस्टहरू पनि गोलबद्ध हुने सम्भावना छ। नेपालमा 2/3 कम्युनिस्टहरू छन्। नेपालमा लेफ्टिस्टहरू जसले कम्युनिस्ट मन पराउँछन् ती चाहिँ लगभग 70% छन्। त्यो 70%मा जहिले पनि फुटाउ र राज गर भन्ने नीतिले काम गरेका छ। विभिन्न कम्युनिस्टहरू चाहिँ च्याउ उम्रे जस्तो उम्रिने र सानो सानो झुन्डमा बस्ने, त्यो चिजलाई चाहिँ अहिलेको वाम गठबन्धनले निर्मूल गरेका छ। र मेरो विश्वास के हो भने यो चाहिँ तुरुन्तै चुनाव लगत्तै पार्टी एक हुनेछ र पार्टी एकतापछि एउटा कम्युनिस्ट बन्नेछ।
अब वाम गठबन्धन भएको अवस्था छ यति बेला, नेकपा एमाले र माओवादी केन्द्रबीच जुन वाम गठबन्धन भएको छ, आम सर्वसाधारणहरूको धारणा के पनि छ, साथै अन्य पार्टीहरू पनि छन्, यथावतै छन्, जुन पुराना पार्टीहरू नै छन्, राजनीतिक दलहरू नै छन्।
हजुर,
एउटा धारणा पनि के छ भन्दाखेरि यो निर्वाचन भइरहेको अवस्थामा पुरानै पार्टीलाई किन मतदान गर्ने, जो जसरी एकता भए पनि आखिर पुरानै ढर्रा हो, पुरानै किसिमबाट चल्ने हो, अब नयाँ परिवर्तन हुने खालका केही पनि छैनन् कारणहरू भन्ने खालका आम जनताहरूमा एउटा विगतको जुन खालको कुरा देखाएका विचारहरू आइरहेका छन्, के भन्नुहुन्छ त्यस विषयमा चाहिँ?
त्यो विषयमा जनता असाध्यै राजनीतिबाट वितृष्णा जागेको छ। जनतालाई मैले भोट हालेर के पाउँछु भन्ने खालको जनतामा त्यो छ। र विशेष गरी अझ जुन जनताको परिवार चाहिँ नेपालमा पालिन नसकेर विदेशमा गएको छ, त्यो जनताको अथवा त्यो घरको मान्छेले चाहिँ यो भोट हालेर के हुन्छ र, म भोट हाल्न किन जाने अथवा यो पुरानै पार्टीलाई किन भोट दिने भन्ने जस्ता प्रश्न नभएका होइनन्। अहिलेसम्म राजनीतिक स्थायित्व नहुँदाखेरि र राजनीतिक नेतृत्वमा विकासको भिजन नहुँदाखेरि समस्या आइरहेको छ। मेरो विश्वास के हो भनेपछि कम्तीमा पनि 5 वर्षको लागि स्थायी सरकार आयो भने तपाईको ब्युरोक्रेसीले त्यो सरकारलाई घुमाउन पाउँदैन र जुन योजना 5 वर्षको लागि त्यो सरकारले बनाएको हुन्छ त्यो सम्पन्न गर्नको लागि पनि उसलाई पर्याप्त टाइम हो। र उसलाई अर्को च्यालेन्ज के हुन्छ भने विपक्षमा बस्ने दल पनि बलियो भएर बसेको हुन्छ। यदि मैले यो पटक गरेन भने अर्को पटक त म फेरि विपक्षमा बस्नुपर्छ भनेर पनि उसले सुधारको काम गर्छ। तर अहिले जुन नयाँ दलहरू भनेर आउनु भएको छ त्यसमा विशेष गरी म नयाँ शक्तिको विषयमा, डाक्टर बाबुराम भट्टराईको विषयमा त म कुरै गर्न चाहन्न, किनभने उहाँको ट्र्याकै ठिक छैन, उहाँ लेफ्ट हो कि कहिले कहिले राइट हो भन्ने उहाँको चाहिँ त्यो धार क्लियर छैन। त्यो भएर उहाँको विषयमा उहाँ उहाँ भनेको चाहिँ नाम मात्रै नयाँ शक्ति राख्नुभयो, उहाँले त्यो रक्सी एउटा बोतलको रक्सी अर्को बोतलमा राखे मात्रै हो, उहाँको क्लियर भिजन छैन। जहाँसम्म विवेकशील साझाको विषयमा हो, यो विवेकशील साझा भन्ने चिज जुन उसले भनिरहेको छ त्यो पार्टीले भनेको कुरा चाहिँ ठिक छ, कुरा ठिक छ, तर उसले अहिले न एक दुईटा सिट जित्ने सम्भावना कतै हुन सक्छ, त्यो पनि सम्भावना छैन। ऊ राष्ट्रिय पार्टी बन्ने कि नबन्ने भन्ने विषय मात्रै हो। त्यो भावनाले यदि अहिले नयाँ पार्टीतिर जनताले फोकस गरे भने, जसरी हिजो काठमाडौँका जनताले के गरिदिनु भयो भनेपछि गाई चुनाव चिन्हमा चाहिँ सबभन्दा धेरै समानुपातिकमा भोट हालिदिनु भयो, त्यो हाल्दाखेरि 24 सिट कमल थापाले ल्याउनु भयो। त्यसपछि के भयो भन्नुहुन्छ भने उहाँले हिजो ज्ञानेन्द्र राजाको सरकारको पालामा पनि उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो र अहिले शेरबहादुर पालामा पनि उहाँ चाहिँ ऊर्जा तथा उपप्रधानमन्त्री हुनुहुन्छ। भनेको उहाँलाई राजनीति गर्ने एउटा प्लेटफर्म मात्रै भयो त्यो दिँदाखेरि। त्यस्तै विवेकशील कसरी आछ र किन आछ भन्ने कुरा नबुझेर यदि फेरि विवेकशीललाई अहिले भोट हालियो भने फेरि लङ्गडो सरकार बन्छ। त्यो लङ्गडो सरकार बन्दाखेरि जसरी 70 वर्षदेखि हामी चाहिँ पोलिटिकल अनस्टेबिलिटीमा छौँ नि, त्यो पोलिटिकल अनस्टेबिलिटी फेरि दोहोरिन्छ। त्यो भएर हामीले विवेकशीललाई चाहिँ अहिले पत्याइहाल्ने अवस्था छैन र ऊ राष्ट्रिय पार्टी पनि योचोटि बन्दैन। र हामीले गर्ने के हो त भन्दाखेरि अहिले वाम गठबन्धनले दुई तिहाई ल्याउनुपर्छ। दुई तिहाई ल्यायो भने उसले आफूले काम गर्ने वातावरण बन्छ। अहिलेसम्म स्थायी गभर्मेन्ट आउन सकेन। एकचोटि 15 सालमा काङ्ग्रेसले दुई तिहाई ल्यायो, त्यो महेन्द्रले खाइदिइहाल्नुभयो, महेन्द्रले लगिदिइहाले सरकार। त्यसपछि बहुमतको यो जुन चाहिँ बहुदल आइसकेपछि बहुमतको सरकार काङ्ग्रेसको थियो, तर उसले आफै फेरि के गर्यो, मध्यावधि घोषणा गर्यो। त्यो भएर नेपालमा कहिले पनि 5 वर्षको शासन चलेको छैन।
अब यहाँले जुन अघि नयाँ शक्ति नेपालको कुरा गर्नुभयो नि, कुरा गरिरहँदाखेरि चाहिँ माओवादी केन्द्रको अवस्था जसरी यहाँले भन्नुभयो नयाँ शक्ति नेपाल पनि पुरानै ढर्राको हो भने माओवादी केन्द्रकै अवस्था पनि त त्यसरी हेर्ने भएदेखि कहिले एमालेसँग निकट भएको अवस्था छ, कहिले कङ्ग्रेससँग निकट भएको अवस्था छ, त्यता पनि भरोसा गर्ने आधार छन् देख्नुहुन्छ?
हो, हजुरले भनेको प्रश्न एकदमै सही छ। माओवादी केन्द्रकै पनि कहिले सत्ता एउटासँग समीकरण र कहिले अर्कोसँग छ। एमालेकै पनि त्यही अवस्था छ, कङ्ग्रेसकै पनि कहिले चाहिँ माओवादीसँग समीकरण, कहिले एमालेसँग छ। यो कारण के हो त मुख्य भन्दाखेरि मुख्य कारण भनेको पोलिटिकल अनस्टेबिलिटी हो। जस्तो उसको चाहिँ टोटल बहुमत पुग्दैन, बहुमत नपुगेपछि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ चलखेल हुन्छ र प्रधानमन्त्री बन्नको लागि दिल्ली जानै पर्छ। त्यो बाध्यताबाट हट्नको लागि नेपाली जनताले आफूले सरकार बनाउनको लागि अहिले कसै न कसैलाई दुई तिहाई अथवा बहुमत, स्पष्ट बहुमत दिन जरुरी छ। यदि अहिले पनि बहुमत आएन, यो पटक पनि बहुमत आएन भने तपाईँको फेरि दिल्लीमा गएर चाहिँ हामीले प्रधानमन्त्री त्यहाँ चाहिँ चुज गर्नुपर्छ।
एउटा स्थायित्व सरकारको लागि अब पार्टीहरूबीच एकीकरण आवश्यक छ र वाम गठबन्धनले नै जित्नुपर्छ भन्ने खालको यहाँका मान्यताहरू आइरहेका छन् यति बेला।
हजुर, जस्तो मेरो मेन फोकस भनेको चाहिँ यो ठिक यो बेठिक भन्ने होइन, मेरो फोकस केमा हो भने विकासको लागि र समृद्धिको लागि।
अब भनेपछि कङ्ग्रेसलाई चाहिँ किन नदिने त भन्ने खालका नि कुरा आउन सक्छ नि।
विकासको लागि र समृद्धिको लागि म हजुरकै कुरामा आएँ। विकासको लागि र समृद्धिको लागि कम्तीमा पनि बहुमत सकेसम्म दुई तिहाई ल्याउनको लागि अहिले सम्भावना कसको वेट बढी छ त? सबभन्दा दुईटा ठुला पार्टीहरू दोस्रो र तेस्रो दल एकीकरण भएको छ भने त अभियसली वाम गठबन्धनको वेटेज बढी छ।
एकीकरण भएको अवस्था।
फेरि तपाईँले यदि बराबर जस्तो अथवा अल्पमत जस्तो अलिकति फेरि चाहिँ उता मधेसी दललाई दिने, अलिकति विवेकशीललाई दिने गर्नुभयो भने लङ्गडो सरकार बन्छ र त्यतिखेरको अवस्थामा चाहिँ तपाईँ दिल्लीमा गएर चाहिँ तपाईँले प्रधानमन्त्री चुज गर्नुपर्छ। त्यो भावनाले अहिलेको परिस्थितिमा हामीले कुनै पनि हालतमा बहुमत अथवा दुई तिहाई ल्याउनको लागि वाम गठबन्धनमै जनताले चाहिँ मतदान गर्नुहुनेछ, मेरो विश्वास त्यो हो। र त्यसलाई चाहिँ 2/3 पुर्याउनु हुनेछ अथवा स्पष्ट बहुमत दिनुहुनेछ, त्यसले मात्रै समृद्धि र विकासतिर अगाडि बाटो बढ्नेछ भन्ने मेरो विश्वास हो।
ठिक छ, यहाँको आफ्नो तर्क राख्नुभयो र अब निर्वाचन पहिलो चरणको सम्पन्न भएको अवस्था र दोस्रो चरणको तयारी भइरहेको अवस्थामा र अब राजनीतिक स्थायित्वको कुरा आउँदाखेरि जुन खालका अब कता युवाहरूले पनि एउटा आश गरेको विषय भनौँ, अब स्थायित्व सरकार बन्छ र अब समृद्धितर्फ देश लम्कन्छ भन्न सक्ने के छन् आधारहरू देख्नु भएको छ? कतिको एउटा चाहिँ एउटा व्यवस्थापनमा कतिको चुनौती देख्नु भएको छ अबको अगाडिको अवस्थामा राजनीतिक को हिसाबले हेर्दाखेरि?
समस्याहरू छन् सुनिताजी, समस्या नभएका होइनन्। जस्तो हाम्रो नेतृत्वमै भिजनमा समस्या छ, त्यो चाहे शेरबहादुर देउवामा भन्नुहोस्, चाहे पुष्पकमल दाहाल प्रचण्डमा भन्नुहोस्, चाहे केपी ओलीमा भन्नुहोस्, तर त्योभन्दा बेटर को भन्ने कुरा हो। हामीले चुज गर्दाखेरि सबभन्दा कम गलत को भनेर चुज गर्ने हो। अहिले कोही पनि ठिक हुनुहुन्छ भनेर म भन्न सक्ने अवस्थामा छैन एज ए इन्जिनियर पनि, तर त्यसमा आशा गर्ने ठाउँ कहाँनिर हो भने यदि 5 वर्षको लागि स्थायी सरकार भयो भने तिनीहरूले केही न केही त गर्नुपर्छ नि त। अहिले 6-6 महिना हुँदाखेरि उनीहरूलाई एक्सक्युज थियो, सरकारमा आएर माला लाउन नपाउँदै हनीमुन पिरियड नमनाउँदै फेरि अविश्वासको प्रस्ताव आउँथ्यो। भनेपछि 5 वर्षको स्थायित्व भयो भने तपाईँ हामीले के भन्न पाउँछौँ भने जसरी चाइनामा, अमेरिकामा अथवा इन्डियामै भन्नुहोस्, मोदीले 10 जना चाहिँ एक्सपर्टको टिम आफूसँग राखेर हिँड्छन्, त्यसरी नै यो देशमा उनीहरूसँग भिजन छैन नेतृत्वसँग भनेपछि पनि उनीहरूले एक्सपर्ट राख्नु पर्यो। जस्तो मिडियाको लागि हजुरलाई राख्नु पर्यो, इन्जिनियरिङ हिसाबले मलाई राख्नु पर्यो, मेडिकलको हिसाबले डक्टरलाई राख्नु पर्यो, एउटा फाइनेन्सियल विज्ञ हुनसक्छ, त्यो विज्ञको टिमले जे एनालाइसिस गरेर दिन्छ नि त्यो अनुसार अगाडि बढ्यो भने बल्ल देश विकास हुने हो। यो एउटा आशा गर्ने चाहिँ बिन्दु त्यो मात्रै हो।
एउटा समस्या के देखिएको छ भने यति बेला पनि आउँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा राजनीतिक व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरू बौद्धिक वर्ग आइराख्नु भएको अवस्था छ। नेपालमा अझै पनि बौद्धिक वर्गका जुन एउटा नेतृत्व गरिराख्नु भएको वर्गहरूमा अझै पनि पढे लेखेको अथवा भनौँ न एउटा बौद्धिकता वर्ग अझै पनि नभएको हो कि भन्ने खालका कुराहरू भइरहँदाखेरि अब बौद्धिकता बिनाको विकास नै होला कि अथवा के देख्नुहुन्छ अगाडिको भविष्य?
त्यो तपाईँले भने एकदमै सही चिज हो, जस्तो सही प्रश्न हो। अहिले अलमोस्ट चाइनामा इन्जिनियरहरू नै धेरै मन्त्री छन्, अमेरिकाको अवस्था र अझ जापानको अवस्था त्यो हो। टेक्निकल मान्छेहरू अथवा पढेका मान्छेहरू पोलिटिकल लिडर हुँदाखेरिको विकास क्रम र नपढेका अथवा नन टेक्निकल व्यक्तित्वहरू त्यो ठाउँमा रहँदा फरक छ। तर नेपालमा अहिले के भइराखेको छ भने यदि मेरो छोराछोरी ऊ चाहिँ टपर भएर गइराखेको छ भने 10 क्लासपछि म साइन्स पढाउँछु, साइन्स पढाइसकेपछि सकेसम्म डक्टर, इन्जिनियर, पाइलट अथवा चाहिँ म धेरै पढाएँ एमबिएतिर लैजान्छु, बिजनेसम्यान बनाउँछु, तर पोलिटिक्स गर भनेर म मेरो छोराछोरीलाई भन्दैन, त्यो वातावरण छैन।
वातावरण छैन।
हामी सबैले के, तपाईँले पनि र हामीले के भनिरहेका छौँ भने राजनीति फोहोरी खेलो भनेका छौँ। र जो चाहिँ क्लासमा कमजोर छ, जो चाहिँ जस्तो कलेजमा चाहिँ ऊ ब्याक लागिरहेको छ, त्यो मान्छे राजनीतिमा गएको छ, त्यसले कस्तो खालको रिजल्ट देला, त्यो भनेको हामी सबैको अथवा हाम्रो समाजको, हाम्रो देशको अभिशाप हो। यसलाई हामीले चेन्ज गरेर हामीले आफ्ना ट्यालेन्ट बच्चाहरूलाई विदेश पठाउने होइन कि त राजनीति गर, पोलिटिकल साइन्स पढ भनेर एउटा गर्नुपर्ने त्यो अवस्था। र अर्को भनेको अब राजनीति गर्नलाई निश्चित क्राइटेरिया चाहिन्छ। हजुर त्यो टेबलमा बस्न क्राइटेरिया चाहिएको छ, म यो टेबलमा बस्न एउटा क्राइटेरिया चाहिएको छ, इन्जिनियर बन्न एउटा चाहिँ क्राइटेरिया चाहिएको छ भनेपछि राजनीति गर्न त्योभन्दा माथि गभर्न गर्ने बढीको लागि किन क्राइटेरिया नहुने? मेरो चाहिँ म हरेक ठाउँमा यो छलफल गरिराखेको छु र निश्चित क्राइटेरिया एटलिस्ट पोलिटिकल साइन्समा ब्याचलर गरेको हुनुपर्ने भन्ने क्राइटेरिया राख्यो भने चाहिँ बल्ल सही व्यक्तित्व चाहिँ नेतृत्वमा जान्छ र त्यसरी चाहिँ हामीले देश विकास गर्न सक्छौँ।
अब अहिले आएका पार्टीहरूमा पनि त एक किसिम बौद्धिक पार्टी पनि आइरहेको अवस्था छ, जस्तो कि यहाँले भन्नुभयो विवेकशील साझा पनि अन्य पार्टीको तुलनामा अलिकति आशा लाग्दो पार्टी अथवा अलिकति केही गर्न सक्ने खालको पार्टी भनेर पनि देखिएको अवस्था छ। तथापि अझै पनि विश्वसनीय वातावरण छैन भनेर यहाँले भन्नुभयो। के छ विवेकशील साझाको अवस्थामा चाहिँ यहाँले किन अविश्वसनीय खालको एउटा वातावरण देख्नुभयो?
विवेकशील साझा पार्टी र उसको भिजन आफैमा ठिक छ, तर उसको तयारी नै पुगेको छैन। ऊ अहिले राष्ट्रिय पार्टी बन्दैन, किनकि उसले जस्तो मेरो निर्वाचन क्षेत्र भनेको दाङ, को 3 नम्बर निर्वाचन क्षेत्र हो, दाङको 2 नम्बर निर्वाचन क्षेत्र हो। दाङको 2 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ उसले उम्मेदवारै उठाएको छैन। मेरो जानकारीमा मलाई थाहा भए अनुसार दाङ जतिको ठाउँमा उसले उम्मेदवार उठाउन सकेका छैन भने ऊ राष्ट्रिय पार्टी बन्ने सम्भावना छैन यो पटकलाई। तर गलत हुन के सक्छ भने यदि विवेकशीलमा हामीले मत हाल्यौँ भनेपछि जसरी कमल थापाले 24 सिट ल्याएको थियो नि, त्यसरी नै उसले केही सिट ल्याइदिने, त्यो सिट ल्याउँदा बित्तिकै फेरि सरकार लङ्गडो हुन सक्छ। विवेकशील जस्तो पार्टी जरुरी हो, तर उसले चाहिँ टोटल कतै उठाएकै छैन, उसले सरकार बनाउन सक्ने अवस्था पनि छैन। फेरि जुन 2/3 अथवा बहुमतको सरकार वाम गठबन्धनको बन्दैछ नि, त्यसलाई पनि भाँजो हाल्न सक्छ विवेकशीलले। मेरो पोइन्ट आउट त्यतातिर हो। त्यो भएर स्पष्ट बहुमत एटलिस्ट इतिहासमा एकपटक 5 वर्षको सरकार बनोस् न भन्ने चाहिँ मेरो विचार हो, त्यसमा मेरो राय हो।
त्यसपछि देशले आर्थिक समृद्धि हासिल गर्छ भन्ने खालका यहाँका कुराहरू आए। अब अलिकति कुरा मोड्दाखेरि देशमा अब सङ्घीयतामा देश गइरहेको अवस्थामा, प्रक्रियामा भइरहेको अवस्थामा भनौँ, स्थानीय तहको सरकार बन्यो, एउटा स्थानीय स्तरमा विकासले कति लेला भन्ने आशा गरिरहेको अवस्था छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि भइरहेको अवस्थामा अब भ्रष्टाचारको अवस्था जुन मौलाएको अवस्था थियो नि विगतमा, अब झन् भ्रष्टाचार मौलाउने अवस्था देख्नु भएको छ अथवा निर्मूल हुने अवस्था देख्नु भएको छ, के हुन सक्छ अबको अवस्थामा भ्रष्टाचारको अवस्थामा हेर्दाखेरि?
यो देश 175 देशको एनालाइसिसमा 131औं स्थानमा भ्रष्टमा पर्छ। हाम्रो समाज एकदमै करप्ट छ, हामी भ्रष्ट छौँ, हाम्रा नेताहरू असाध्यै करप्ट छन्। यो कसैले लुकाएर लुकेको विषय होइन। हामी दरिद्र छौँ। एउटा हामीलाई गरिबीको कारणले दरिद्र बनाएको छ, किनभने पैसा गोजीमा राख्नु पर्यो। हामीलाई सोसियल सेक्युरिटी सरकारले दिएको छैन। हामीलाई यदि म बिरामी हुँदाखेरि मलाई स्वास्थ्यको जति ठुलो अपरेसन गर्नु परे पनि मलाई स्वास्थ्य फ्रीमा हुनुपर्ने हो, मेरो बच्चा बच्ची फ्रीमा पढाइनु पर्ने हो। र त्यसपछि म यदि सरकारी जागिरबाट निवृत्त भएँ भने अथवा म चाहिँ त्यहाँबाट रिटायर्ड भएँ भने म बस्ने घर यदि सरकारले दिने हो भने यो भ्रष्टाचार आफैमा धेरै निर्मूल हुन्थ्यो। र अहिले भ्रष्टाचार तपाईँको सबै ठाउँमा छ। त्यो भनेको प्रधानमन्त्रीदेखि पिउनसम्म भ्रष्टाचार छ, हरेक ठाउँमा कमिसन छ, कमिसन नभएको कुनै ठाउँ छैन, त्यो सबलाई थाहा छ, तर कोही पनि बोल्दैन, त्यो अवस्था छ। र हजुरले भने जस्तो अहिले केन्द्रमा मात्रै थियो, अब चाहिँ त्यो स्थानीय सरकारसम्म जाने त होइन भन्दाखेरि हो, त्यो अभियसली जान्छ, तर त्यसलाई न्यूनीकरण गर्नलाई मेथोडोलोजी बनाउनु पर्यो। जो जो मान्छेहरू त्यहाँ छन् उनीहरूको सोसियल सेक्युरिटी पहिला गरिदिनु पर्यो र त्यति गर्दा पनि भ्रष्टाचार गर्छ भने यति कडा कानुन ल्याउनु पर्यो। त्यो कानुनमा भ्रष्टाचार मिसिएको हुनु हुँदैन। त्यो कानुनमा भ्रष्टाचार नमिसिएर डन्डा लगाउने हो भने हामी नेपालीहरू चाहिँ के हो भनेपछि सजिलै मान्दैनौँ हामी। तर यदि कानुन ल्याएर कडाइ गर्यो भने, जसरी अहिले तपाईँले काठमाडौँमा मापसे गरेर कसैले पनि गाडी अथवा मोटरसाइकल चलाउँदैन, त्यो असाध्यै कमले चलाउँछन्, र त्यसै गरी हर्न बज्न पनि त कम भएको छ नि। सरकारले नीति ल्याउनु पर्यो,
तर त्यो फरक कुरा छ नि, एकदमै यो त जन्जाल भएको अवस्थामा निकै नै चुनौती नै होला नि होइन र? किनभने सबै एउटै मानसिकतामाबाट गुज्रिएको अवस्था छ, विशेष गरी सरकारी क्षेत्रहरूमा हेर्दाखेरि र यी कुराहरूमा एकदमै गन्जागोल भएको अवस्थामा त निकै कठिन नै होला नि होइन? के भन्नुहुन्छ?
कठिन हुँदैन। यो हाम्रो नेपाली मानसिकता के हो भनेपछि यो गर्न हुँदैन भनेपछि र गरेपछि यो दण्ड हुन्छ भन्यो भने त्यो डिजी, सडकको डिजीले पनि पैसा लिन छोड्छ, त्यो सचिवले पनि पैसा लिन छोड्छ, र मन्त्री स्वयंले पनि जुन सचिवबाट पैसा बुझ्ने हो नि त्यो पनि उहाँले छोडेपछि, प्रधानमन्त्री पनि लिन छोडेपछि अनि तपाईँको चाहिँ चिज साइजमा आउँछ। जसरी म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जब प्रभाकरले पैसा नखाएर एमडी नियुक्ति गरे नि विद्युत प्राधिकरणको कुलमान घिसिङलाई, प्रभाकरले पैसा नखाएपछि कुलमानले पनि पैसा खाएनन्, कुलमानले कमिसन नलिएपछि लोड सेडिङको अन्त्य भयो नि त। अहिले तपाईँले फिल गर्नुभयो होला, एउटा सानो उदाहरण हो यो।
माथिबाट नै एउटा सुरुवात भयो भनेदेखि गर्न सकिने अवस्था।
यदि मन्त्रीले, हजुर, यदि मन्त्रीले घुस खान छोड्यो भने सचिवले घुस खान छोड्छ, सचिवले घुस खान छोड्यो भने डिजीले घुस खान छोड्छ, डिजीले घुस खान छोड्यो भने इन्जिनियरले चाहिँ ठेकदारबाट कमिसन लिन छोड्छ र क्वालिटीको काम हुन्छ। अहिले तपाईँले सडक हेर्नुहुन्छ नि, आज पिच गर्यो र भोलि नै त्यसमा चाहिँ के हुन्छ भन्दा खाल्टा पर्छन्, तर यो विषयमा कोही बोलेको छैन, तपाईँलाई थाहा होला, कोही पनि बोल्दैन। किन भनेपछि हामी सामाजिक मान्छे अथवा समाजलाई त्यो पचिसकेका छ, इन्जिनियरले त घुस खाएकै छ, ठेकदारले पनि क्वालिटी कम गर्यो भन्ने उसलाई थाहा छ, यता सडकको डिजीले पनि तपाईँको चाहिँ बुझिया छ।
यसरी भनौँ न, मिले मतो नै भएको छ भने
मिलेमतोमा यो देशमा जनतामाथि बलात्कारमाथि बलात्कार भइरहेछ।
हामी कार्यक्रमको एकदमै अन्तिम अवस्थामा आइसकेका छौँ। यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू हामी समक्ष राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि मलाई यो बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनन्तराज घिमिरे, वाम विश्लेषक रहनु भएको थियो र आज हामीले समग्रमा समसामयिक पछिल्लो राजनीतिक घटनाक्रमहरूसँग सम्बन्धित रहेर कुराकानी गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्ते।